दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृश्चिक राशि। सज्जनवृन्द, वृश्चिक राशि विशेष गरिकन अबको दिनमा यो 2082 यानि तपाईँको चाहिँ सन् 2025 विक्रम सम्वत 2082 साल भाग्यशाली मात्र होइन सौभाग्यशाली बन्दैछन् वृश्चिक राशिका जातक जातिकाहरू सज्जनवृन्द। त यहाँनिर अत्यन्त शुभकर केही ग्रहहरूको स्थितिले बनाएको छ। भाग्यबल भाग्य शक्तिमा तपाईँको चाहिँ उच्चतम सफलताको समय रहनेछ। वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर सबैभन्दा मजबुत स्थितिमा देखिएको ग्रहको मैले क्रमशः हजुरहरूलाई बताउँदैछु। पहिलो रहेको छ मङ्गल सज्जनवृन्द। वृश्चिक राशि हुने जातक जातिकाका लागि मङ्गलको गोचर अबको दिनमा हजुरहरूका लागि अत्यन्त तपाईँको चाहिँ शुभकारक स्थिति रहनेछ सज्जनवृन्द। र साथमा मङ्गलले आत्मबल आत्मविश्वासमा भरपूर रूपमा तपाईँको चाहिँ साथ दिनेछ। गरिएका कर्म क्षेत्रहरूमा अत्यन्त सफलताका साथमा तपाईँको चाहिँ साहसिक कार्यहरूमा उच्चतम सफलता रहनेछ र साथमा लिडरसिपतामा पनि तपाईँको चाहिँ कन्फिडेन्स पावरमा मजबुतताको स्थिति देखाएको छ मङ्गलले। साथमा यसै गरिकन शनि ग्रहको प्रभावले विशेष गरिकन हजुरहरूका लागि गरिएका कर्महरू सिद्ध रहनु, मेहनतद्वारा गरिएका कर्महरूमा सफलता प्राप्ति हुनु र तपाईँको चाहिँ घर परिवार अन्य व्यक्तित्वहरूसँगको रिलेसनसिप या तपाईँको चाहिँ सम्बन्धहरूमा उतार चढावका स्थितिहरू बनिराखेका थिए, बाधा व्यवधान अप्ठ्याराहरू बनिराखेको थियो भनेपछि यहाँनिर तपाईँको चाहिँ सम्बन्धहरूमा मिठासता कायम हुने देखिन्छ। र साथमा विशेष देवगुरु बृहस्पतिको प्रभावले हजुरको वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू विदेश सफलताको स्थिति देखिएको छ। र धर्म यहाँनिर धर्म कर्म आस्थामा तपाईँको चाहिँ पूर्ण रूपमा विश्वासको स्थिति देखिएको छ र साथमा कर्म पनि सफलता प्राप्ति हुने देखिएको छ। र साथसाथमा तपाईँको चाहिँ शुभ प्रभाव यहाँनिर देवगुरु बृहस्पतिको जसको सन्तान भइराखेको थिएन, विवाह गरेर पनि तपाईँको चाहिँ सन्तानका स्थितिमा सुधार रहनेछ र साथसाथमा सन्तान प्राप्तिका योगहरू पनि बनेका छन्। भाग्यले साथ दिनेछ सज्जनवृन्द हजुरहरूका लागि विशेष गरिकन भनेको। र साथमा यहाँनिर राहु ग्रहले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। विशेष गरिकन प्रेम भ्रम या तपाईँको चाहिँ त्यस्ता प्रकारका स्थितिहरू सिर्जना रहन सक्छन् या तपाईँको चाहिँ विश्वास गरेको विश्वासिला पात्रहरूबाट केही तपाईँको चाहिँ भ्रम पूर्ण तपाईँको चाहिँ जाल झेलका अवस्थाहरू रहन सक्छन्। मिथुन राशि यहाँनिर तपाईँको चाहिँ वृश्चिक राशि, वृश्चिक राशिका महानुभावहरूले अत्यन्त सजग सावधानी अपनाउनु होला। र साथमा मेन्टल्ली टर्चर हजुरहरूलाई रहन सक्छ यस पिरियडमा, तर यस पिरियडपछि विशेष गरिकन असार महिनापछि हजुरहरूका लागि अत्यन्त बेटर रहने देखिएको छ। र साथमा विशेष गरिकन राहुले केही जालझेलका अवस्थाहरू, कोर्ट कचहरी मुद्दा मामिलाका अवस्थाहरू रहन सक्छ। अत्यन्त सजग सावधानी अपनाइकन अगाडि बढ्नुहोला। र साथसाथमा विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूका लागि अघिल्लो पिरियडदेखि नै कार्यहरू नबन्नु, अनेकौं प्रकारको उल्झन सिर्जना हुनु, बाधा व्यवधान अप्ठ्याराहरूको लागि पनि तपाईँको चाहिँ पार गरेर यहाँसम्मको तपाईँको चाहिँ रहेको छ सज्जनवृन्द। र साथसाथमा व्यापार, बिजनेस, फाइनेन्सियल सेक्टर, लोन, ऋण, धनको स्थितिमा तपाईँको चाहिँ लसको स्थिति बनिराखेको थियो हजुरहरूका लागि। जति पनि वृश्चिक राशिका महानुभावहरूले सुन्दै र हेर्दै हुनुहुन्छ सज्जनवृन्द, कृपया कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र साथसाथमा विशेष गरिकन हजुरहरू जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ, जो परदेशको ठाउँमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूका लागि भने यहाँनिर तपाईँको चाहिँ सफलताका ढोकाहरू खुल्ने देखिन्छ सज्जनवृन्द। हजुरका लागि जब जागिर प्राप्ति हुन सकेको थिएन, अनेकौं प्रकारको तनाव टेन्सन तपाईँको चाहिँ या जागिर खाएर पनि तपाईँको चाहिँ कहिले स्यालेरी तपाईँको चाहिँ प्राप्ति नहुनु, समयमा स्यालेरी प्राप्ति नहुनु, अनेकौं प्रकारका उल्झन, बाधा, टर्चर वर्किङ प्लेसमा यस्तो स्थिति बनिराखेको थियो। कतिजनालाई बन्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। स्वास्थ्य सम्बन्धी अनेकौं प्रकारको बाधा, पारिवारिक व्यक्तित्वहरूसँग पनि अनेकौं प्रकारका समस्याहरूमा तिता पलहरू तपाईँको चाहिँ नझेलेको होइन वृश्चिक राशिले सज्जनवृन्द। घरमै राजनीति या तपाईँको चाहिँ कुनै पनि व्यक्तिहरूसँग तपाईँको चाहिँ सम्बन्धमा खराबको स्थिति बनिराखेको अवस्था थियो जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ। अब यहाँनिर भाग्यले साथ दिँदैछ। विशेष अबको अहिले झन्डै झन्डै असारको दोस्रो साता चलिसकेको सज्जनवृन्द, देवगुरु बृहस्पति अस्तको स्थितिमा अहिले गेन गर्न सकिन्छ हामीले विशेष गरिकन। र साथसाथमा विशेष गरिकन हजुरका लागि यहाँनिर भाग्य बल विशेष 2082 साल भाग्यशाली मात्र होइन सौभाग्यशाली बनाउनेछ वृश्चिक राशिका महानुभावहरूका लागि। कर्म प्रधान रहेको छ सज्जनवृन्द। यस वर्ष पनि हजुरहरूले आफ्नो कर्मलाई फोकस एकदमै तपाईँको चाहिँ गर्नुपर्नेछ। कुनै पनि क्षेत्रसँग जोडिएर काम कारोबार गर्दै हुनुहुन्छ या कुनै प्रोजेक्टसँग सम्बन्धित तपाईँको चाहिँ कर्महरूको थालनी गर्दै हुनुहुन्छ या नयाँ जब जागिरमा तपाईँको चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि यो समय एकदमै बेटर रहनेछ सज्जनवृन्द अबको दिन। र साथमा अलिकति रिस वृद्धि हुन सक्छ, रिस कन्ट्रोल गर्न एकदमै कठिनको स्थिति रहन सक्छ, अहमकार घमण्डका स्थितिहरू रहन सक्छन्, अत्यन्त सावधानी रहनुहोला। कहिलेकाहीँ कामहरू नबन्नाले व्यक्तिलाई तपाईँको चाहिँ इगो, रिस कन्ट्रोल गर्न अत्यन्त गाह्रो हुने गर्दछ। नआत्तिकन धैर्यता राखेर हजुरहरूले कर्म गर्नुहोला। कर्मको फल नै हो सज्जनबिन मिल्ने भनेको। शनिले पनि कर्मकै फल दिन्छन् सज्जनबिन। र साथसाथमा विशेष गरिकन कुनै पनि काम कारोबार गर्दा नआत्तिनु, नहौसिक्नु र अरूको तपाईँको चाहिँ लैलैमा लागेर सकभर कुनै पनि त्यस्ता इन्भेस्टहरू नगर्नु। सेयर मार्केट या अन्य मार्केटहरूमा भलै तपाईँको चाहिँ आफ्नोभन्दा आफ्नो परमभन्दा परम मित्रको कुरा पनि हजुरले 10 चोटि सोचेर मात्रै अगाडि बढ्नुहोला। यहाँ पल पलमा तपाईँको चाहिँ गद्दार धोका दिने व्यक्तित्वहरू छन्। उसो त वृश्चिक राशिका महानुभावहरूले धोका के हो राम्रोसँग जानिसक्नु भएको छ, चिनिसक्नु भएको छ सज्जनबिन। र साथमा विशेष गरिकन कर्म क्षेत्रमा यहाँनिर तपाईँको चाहिँ सफलता प्राप्ति हुने देखिएको छ। कुनै पनि ठुला योजनाहरू हजुरका सफल सक्सेस रहनेछन् सज्जनबिन। यो असाढ महिना पछाडिको जुन समय रहेको छ हजुरका लागि अत्यन्त लाभकारक रहेको छ। र साथमा भगवानप्रतिको आस्थामा दृढ विश्वास रहनेछ, पूजापाठमा मन जाने स्थिति रहन सक्छ। यो पनि अत्यन्त शुभ हो सज्जनबिन। जब पुण्यको उदय हुन्छ, भगवानको कृपा आशीर्वादद्वारा तपाईँको चाहिँ पुण्यको आर्जित भएका खण्डमा विशेष गरिकन यहाँनिर भाग्यको ढोका खुल्दछ सज्जनबिन। र साथमा सोच विचार गरेर मात्रै कुनै पनि काम कारोबार गर्नका लागि अगाडि बढ्न हुन अनुरोध गर्दछु सज्जनबिन। र साथमा पेसा, व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि जो सरकारी सेवा क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा गभर्मेन्ट सेक्टरका कुनै काम कारोबार गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ पुलिस, आर्मी या तपाईँको चाहिँ सशस्त्र या तपाईँको चाहिँ कुनै पनि राजनैतिक कूटनैतिक क्षेत्र या सुरक्षा सम्बन्धीको काम गर्ने, प्रशासनिक सम्बन्धीको कर्म गर्ने र चिकित्सा क्षेत्र या डक्टरी लाइन तपाईँको चाहिँ हस्पिटलमा काम कारोबार गर्ने व्यक्तित्वहरू, ज्योतिष, तन्त्र, मन्त्र या तपाईँको चाहिँ प्रहरी, सेना जस्ता जो व्यक्तित्वहरू हुनुहुन्छ सेवाभावमा लाग्नुभएको, उहाँहरूका लागि चाहिँ बेटर समय रहनेछ। पद प्रतिष्ठामा वृद्धि, इज्जत को प्राप्ति र साथमा मान प्रतिष्ठा इज्जतमा वृद्धिको स्थितिहरू देखा पर्नेछ। व्यापार व्यवसाय साझेदारी रूपमा गरिएका कर्महरू होला कि नहोला गुरु भन्नुभएको छ। हजुरको पक्कै पनि अवश्य पनि यहाँनिर तपाईँको चाहिँ साझेदारीमा गरिएका कर्महरू पनि हजुरहरूका लागि शुभकारक रहनेछन् भनेपछि विवाद धोकाहरू रहन सक्छ। हजुरहरूका लागि अत्यन्त सावधान सजगता पनि अपनाउनु होला। र साथमा प्रेम र दाम्पत्यको कुरा गर्दाखेरि, लभ लाइफ र म्यारिज लाइफको कुरा गर्दाखेरि वृश्चिक राशि हुने महानुभावहरूका लागि अबको समय हजुरहरूका लागि विशेष गरिकन नयाँ प्रेम सम्बन्ध तपाईँको चाहिँ सफलता प्राप्ति हुने र साथमा प्रेम भावमा जागृतताको स्थिति रहने, गुप्त शत्रुहरू त हटेर जाने र साथमा गुप्त रूपमा रहेको समस्या या तपाईँको चाहिँ उल्झन हटेर जानेछ। शत्रु विघ्न बाधा भय जुन बनिराखेको थियो यसबाट यसलाई राम्रो तरिकाले सामना गर्ने शक्ति तपाईँको चाहिँ भगवानको रहनेछ, ग्रह गोचरको रहनेछ सज्जनबिन। र साथमा हजुरको कुनै पनि काम कर्म गर्दाखेरि चाहिँ आफ्ना कुल पितृ इष्ट देवतालाई सदैव स्मरण गरेर अगाडि बढ्नुहोला वृश्चिक राशिका महानुभावहरू। उसो त वृश्चिक राशिका महानुभावहरू निकै मेहनती, निकै पराक्रमी, कठोरभन्दा कठोर कार्य गर्नका लागि पनि पछि नहट्ने व्यक्तित्वहरू हुने गर्दछन्। विशेष वृश्चिक राशिका महानुभावहरू सज्जनबिन एकदमै राम्रो लिडरसिपता हुने गर्दछ। तर भाग्यले भनौँ या तपाईँको चाहिँ कर्मले भनौँ, कहिलेकाहीँ तपाईँको चाहिँ ग्रह गोचर कुण्डलीको तपाईँको चाहिँ अशुभ स्थितिमा भएका खण्डमा अनेकौं प्रकारका तनाव, जसले तपाईँको चाहिँ दाम्पत्य जीवनदेखि लिएर रियल इस्टेटसँग जोडिएका काम कारोबार, घर जग्गा अन्य कुराहरूमा तपाईँको चाहिँ या पैतृक सम्पत्तिमा विवादका स्थितिहरूदेखि लिएर आफ्नै व्यक्तित्वहरूसँग सम्बन्ध खराब गर्नुपर्ने स्थिति, आफ्ना इष्ट मित्र जो कोही व्यक्तित्वहरू थर्ड पर्सनका व्यक्तित्वहरूसँग रिलेसनमा तपाईँको चाहिँ प्रब्लम, अनेकौं प्रकारका फाइनेन्सियल तनावहरू, जब ग्रह बिग्रिन्छ, ग्रह खराब हुन्छ, तब तपाईँको चाहिँ त्यस्तो स्थितिहरू झेल्नुपर्ने अवस्था विशेष रूपमा या धन प्राय वृश्चिक राशिका महानुभावहरू अत्यन्त सजग रहनुपर्ने कुरा बताउँदैछु। यदि वृश्चिक राशिका धेरै व्यक्तित्वहरूलाई मैले एनालाइसिस गर्दाखेरि सज्जनबिन अघिल्लै पिरियडदेखि धेरै व्यक्तिहरूको धन खर्चको स्थिति बनेको छ। यानि कसैलाई हजुरले सापट दिनुभयो, त्यो धन पनि फिर्ता हुन अत्यन्त मुस्किल हुन्छ। वृश्चिक राशि यो कुरा एकदम सावधानी रहेर सुन्नुहोस्। आइन्दाबाट सजगता रहेर व्यक्तिलाई एनालाइसिस गरेर मात्रै अगाडि बढ्नु होला धनका क्षेत्रमा, धनका मामलामा। धेरैले धन फसाएको स्थिति छ, कैयौँको धन उठ्न एकदमै गाह्रो छ, करोडौँ करोड डुबाएका मान्छेहरू छन् सज्जनबिन। धेरैजनाले यहाँ चिना कुण्डली लिएर आउनुहुन्छ। त उहाँहरूका लागि मैले के भन्न गइराखेको छु भन्दा ऋण मोचन मङ्गल स्तोत्रको पाठ गर्नुहोस्, कार्तवीर्य अर्जुनको स्तोत्रको पाठ गर्नुहोस्, हजुरका लागि एकदमै शुभकारक रहनेछ यहाँनिर। या हनुमान चालिसाको पाठ गर्नुहोस् कन्टिन्यू रूपमा, जो हजुरका लागि बेटर रहन सक्छ धनका मामलामा। या व्यापार व्यवसाय बिजनेस कुनै पनि गर्नुहुन्छ, या जहिले होला एक्सिडेन्ट, यहाँ व्यक्ति मात्र एक्सिडेन्ट हुँदैन सज्जनबिन, सवारी मात्र दुर्घटना हुँदैन, यहाँ धन सम्बन्धी एक्सिडेन्ट हुन्छ, काम कारोबारमा एक्सिडेन्ट हुन्छ, अनेकौं प्रकारका तनाव टेन्सन, त्यो पनि एउटा एक प्रकारको एक्सिडेन्ट नै सम्झिनुहोस्। मेन्टल्ली टचर तपाईँको चाहिँ यत्तिकै खानु नपिउनु यत्तिकै टचर। त्यो स्थिति वृश्चिक राशिका जातक जातिकाले अघिल्लै पिरियडबाट बार बार झेल्दै आइराखेको कुरा हो। या जब जागिरका लागि प्रोसेसिङ गर्यो नहुनु, विदेशका लागि प्रोसेसिङ गर्यो एकचोटि हो र दुईचोटि तिनचोटिसम्म फालिनु, क्यान्सल भइदिनु भिजा, या भिजा आएर पनि तपाईँको चाहिँ लास्टमा गएर अब त भयो, अब सक्सेस भयो, अब धन पनि खर्च भयो, सबै चिज भयो भन्यो, तपाईँको चाहिँ 100%मा पुर्यायो, लास्टमा जिरोमा आइदिनु, हिरोदेखि जिरोको अवस्था पुग्दिनु। यो वृश्चिक राशिका व्यक्तित्वहरूलाई धेरैलाई परेको छ सज्जनबिद यो स्थिति। कतिजनालाई पर्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि केही जिज्ञासा छ भने या सोलुसनका लागि हजुरले सिधै वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र साथसाथमा विशेष वृश्चिक राशि हुने महानुभावहरूका लागि अब यो 2082 साल भाग्यशाली होइन सौभाग्यशाली यस कारणले बन्दैछ सज्जनबिन, हजुरका इच्छा चाहनाहरू परिपूर्णताको वर्ष बन्नेछ सज्जनबिन। र साथमा यहाँनिर अचानक रूपमा धन लाभका स्थितिहरू हजुरका लागि बन्नेछन्। गुप्त स्रोतबाट धन आगमनका दृष्टिकोणले हेर्दाखेरि हजुरहरूका लागि आम्दानीका स्रोतहरूमा अत्यन्त वृद्धिका स्थितिहरू देखिनेछन्। हजुरहरूका लागि सेयर या विदेशमा हुनुहुन्छ भने क्रिप्टो या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका जोखिमपूर्ण जुन जोखिमपूर्ण कार्यहरू छन्, यी कार्यमा हजुरले 10 चोटि या 100 चोटि सोचेर विवेकपूर्ण तरिकाले मात्रै कार्य गर्न हुन अनुरोध गर्दछु सज्जनबिन, तब मात्र सफलता प्राप्ति हुन्छ। सोच विचार गरेर नहौसिकन तपाईँको चाहिँ हजुर अगाडि बढ्नु होला, तब मात्र सफलता प्राप्ति हुनेछ। पारिवारिक रूपमा सम्पत्तिका नाममा पनि विवाद धेरै झेलेका छन् वृश्चिक राशिका व्यक्तित्वहरूले। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध या तपाईँको धनका मामलामा अनेकौं प्रकारको तनाव, टेन्सन, उल्झन, बाधा, भ्रम, राम्रो गर्दा गर्दै नराम्रो होइदिनु, भ्रमको सिर्जना, स्याडो प्लानेट ग्रह, मायावी ग्रह, जो चतुर ग्रह, एकदम खतरनाक ग्रह रहेको छ राहुको प्रभाव सज्जनले त अत्यन्त सावधान सजगता अपनाउनु पर्ने पनि देखिन्छ। र साथमा हजुरहरूका लागि विशेष हनुमान चालिसाको पाठ अत्यन्त महत्त्वपूर्ण रहेको छ मङ्गलबार या शनिबारको दिनमा। साथमा केतु ग्रहको मन्त्रको पनि जप गर्नुहोला। नित्य सूर्य उदाइसकेपछि हजुरहरूले बिहान उठ्ने, नुहाई धुवाई गरेर एकदम सुटुक्कसँग हजुरले एक अङ्खुरामा जल राखेर, तामाको अङ्खुरामा सक्नुहुन्छ भने त्यसमा फुल राखेर, रातो फुल राखेर भगवान सूर्यनारायणलाई ओम घृणी सूर्याय नमः यो महामन्त्रका साथमा जल अर्पण गर्नुहोस्, जसले हजुरको भाग्यमा तपाईँको चाहिँ परिवर्तन रहनेछ, भाग्यमा वृद्धिको स्थितिहरू ल्याउनेछ सज्जनबिन। साक्षात् सूर्य भगवानको कृपा आशीर्वादले शुभ रहनेछ। र साथमा यहाँनिर विदेशसँग जोडिएका काम कारोबार सक्सेस हुन्छन् वृश्चिक राशिको, तर विदेशमा गइसकेपछि पनि तनावपूर्ण स्थितिहरू झेल्नुपर्ने अवस्था रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। यहाँबाट त गयो, तर वहाँ गएर जब पनि प्राप्ति छैन, केही पनि छैन, के खाने के लाउने, त्यो स्थितिहरू नहोस् भन्नका लागि सोच विचार गरेर ग्रहलाई स्ट्रङ बनाएर सज्जनबिन हनुमान चालिसाको पाठ हजुरहरूका लागि महत्त्वपूर्ण रहने गर्दछ। वृश्चिक राशिका महानुभावहरू जति पनि हेर्दै र सुन्दै हुनुहुन्छ सज्जनबिन, हनुमान चालिसाको पाठ जप ध्यान गरेर आफ्नो या यदि कुण्डलीमा अरिष्टकारक ग्रह खराब स्थितिमा चलेको छ भनेपछि ग्रह शान्ति उपायहरू विधि विधान या तपाईँको इष्ट रत्न धारण गरेर हुन्छ कि या कुनै तपाईँको चाहिँ पाठ गरेर हुन्छ कि या शान्तिका उपायतिर हजुर जान सक्नुहुन्छ। यसरी आफैले गर्नुहोस् शान्ति, एक रुपियाँ पनि खर्च हुन्न तपाईँको शान्ति गर्नलाई, आफैले पाठ गर्नुहोस्। सङ्कल्पसहित दीपक कलश गणेश पूजा गरेर हजुरले आफैले पनि गर्न सक्नुहुन्छ, तर श्रद्धा भक्ति र विश्वास हजुरमा रहनु जरुरी छ सज्जनबिन, तब मात्र कुनै पनि काम कारोबारमा सक्सेस पोइन्टमा पुग्नेछ सज्जनबिन। अब यहाँनिर व्यापार व्यवसाय विदेश व्यापार व्यवसायको कुरा गर्दाखेरि अत्यन्त सफलता प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि जुन असाढ महिना पछिको समय जुन रहेको छ हजुरहरूका लागि अत्यन्त सफलताकारक रहेको छ र कैयौँ व्यक्तित्वहरूलाई विवाहका योगहरू पनि बनेका छन् सज्जनबिन। साथसाथमा भाग्यको उदय, नवीनतम कार्यमा आँट, हिम्मत, पराक्रमको यहाँनिर तपाईँको चाहिँ मङ्गलको गोचरले तपाईँको चाहिँ अत्यन्त शुभकारक स्थिति, जो मङ्गलले नै हजुरलाई एकदमै शुभकारक स्थितिहरू देखा पार्नेछ सज्जनबिन। भाग्यको उदय, नवीनतम कार्यमा सफलता, जय रहनेछ, शुभ रहनेछ। यो 2082 साल भाग्यशाली मात्र होइन सौभाग्यशाली कहलाउनेछ। एकदम सावधानी सतर्कता रहेर हजुरहरू अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। हर हर महादेव।